त अघि त भात खान यतै आइज भन्नुहुन्थ्यो, आजको त भात पनि
भोक लाग्छ भात छ त्यहाँ।
बाँच्छ त अनि।
हो अहिले खानु पर्यो।
माछ।
हो त्यहाँनिर चाहिँ ध्वान्द्रो रहेछ है। ल
मौरी छ कि छैन?
म चाहिँ बन्छ यत्रो सक्छ त
ल यतिखेर चाहिँ हाम्रो विशाल सर चाहिँ पुरै काठको भित्रको मौरी निकाल्न लागिरहनु भएको छ।
एकदम मौरीको चाहिँ।
हाम्रो यहाँ लिखु तामाकोशी गाउँपालिकामा
हो मौरी
ट्रेनिङ दिन आउनुभएको, उहाँले चाको निकाल्नु भयो।
कति छिटो त भए।
हाम्रो चाहिँ
हजुरले चाख्नु पहिला
ए म त यहाँको सिने भूमि
त्यो हजुर बालिदिनु त्यहाँ।
हाम्रो उहाँ चाहिँ विशाल सर
3 दिनमै पो यस्तो बनाइसक्नु भएछ त।
दोलखा चरीकोटबाट चाहिँ हाम्रो यो लिखु तामाकोशी गाउँपालिकामा मौरी तालिम सिकाउन प्रशिक्षकको रूपमा आउनुभएको। आज चाहिँ हामीले यहाँ जङ्गलमा मौरी निकाल्दैछौँ।
त्यो घारमा लानुपर्छ खानु है, घारमा राख्नु
म मात्र छ कि हेर्नु त।
त्यो गाडी बनाउँदो रहेछ।
विशाल सर, कतिवटा मह रहेछ चाको?
4 दिन कसरी बनाएको त ल हेर।
यहाँ छैन त, दुई तिनवटा मात्र छ यहाँ।
दुई तिनवटा चाहिँ भेटाउनु भएको छ हाम्रो विशाल सरले। काठ चिरेर पुरै चाका निकाल्दै हुनुहुन्छ। अब यसलाई यो मौरीलाई चाहिँ अब घरमा लगेर हाल्ने चाहिँ योजना छ हाम्रो।
एकदम सुरक्षित तालले।
उहाँ चाहिँ हाम्रो अहिले दोलखा चरीकोटबाट अहिले चाहिँ लिखु तामाकोशी गाउँपालिकामा ट्रेनिङ दिनलाई ट्रेनरको रूपमा आउनुभएको छ लिखु तामाकोशी गाउँपालिकामा।
उहाँ हाम्रो सिङ्गरीबाट आउनुभएको सर। यो यहाँ हाम्रो
हामी चाहिँ सिक्ने परीक्षार्थी हो।
लिखु तामाकोशी गाउँपालिका 4 को मुना तामाङले चाहिँ यहाँ चट्ट मह समालेर बसिरहनु भएको छ।
केमा लेखुर लेखुर
खोइ म हेरौँ त भाउजू।
म उता म
आहा, म रुखभित्रको टोडमा यसरी मह लगाएको रहेछ।
मुना तामाङ, म मेरो हुनेवाला श्रीमती। गाउँपालिका वार्ड नम्बर 4 को सोमबार तामाङले चाहिँ म समय बसेको छु यहाँ।
रुखको उसभित्रबाट निकालेको।
एकदम यो खनेको रुख हजुर एकदम विकट ठाउँमा रहेछ।
अप्ठ्यारो ठाउँमा होइन त, बन्चाराले नभ्याएर मिसिनले होइन त।
मेसिन ल्याएर यहाँ मेसिनको फेरि दाम चाहिँ तपाईँको 5000 रुपियाँ गइसक्यो।
मौरी अब घर लिएर जाने होइन त भेट्टाएर।
सर, मौरी
कति माथि रहेछ? हजुर त्यही छ मौरी।
ल हेर्नुहोस्, म खानुहोस् है ल।
ल विशाल सरले अब म चखाउनु लाग्नुभयो रुखको एकदम ओरिजिनल।
उहाँ विशाल सर, उहाँ गौरीशङ्कर गाउँपालिकाको।
यसले केही खाएको छैन होइन त। ल अलिकति मलाई पनि ल्याउनु त, यो भिडियो मात्रै खिचेर त भएन, खानु नि पऱ्यो।
पहिला हामीले मेसिन साउले दिनु पऱ्यो, मेसिन साउले कमजोरी हुनुहुन्छ।
मेसिन साहुलाई पहिला दिनु त एकदम नमस्कार गरेर दिनु न।
नमस्कार, लिखु तामाकोशी गाउँपालिका।
झन्डै लड्यो।
बच्चा रहन्छ है सर?
बच्चा होइन, अन्डै छैन क्या।
अन्डै छैन? अन्डा लगाएको रहन्छ, म मात्रै सुरु गरेर छ उसको आराको लागि होला।
4 दिन भएन, अहिले अन्डा त पार्नु पर्ने नभए आफ्नो।
यहाँ यस्तो समाउनु त मलाई पनि देखाउनु त, यहाँ खिचिरहेको छ है।
उहाँ लिखु तामाकोशी गाउँपालिका 4 वार्ड नम्बर 4 को रामकुमार बस्नेतले म खाइरहेको हुनुहुन्छ। अहिले रुखबाट निकालेको एकदम ताजा मह यो।
भर्खर रुखबाट निकाल्नु भएको, निकाल्ने चाहिँ हाम्रो प्रशिक्षक लिखु तामाकोशी गाउँपालिका अहिले मौरीको तालिम भइरहेछ।
यो सिरिजको फुल बेसरी फुलेको छ, त्यही फुलबाट लिएर
उहाँलाई चाहिँ हामीले बोलाएर लिएर आएको यहाँ।
हजुर
बिहानको क्लास थियो, क्लास सकाएर म पनि परीक्षार्थी हो, सिक्दैछु। अब उहाँले मौरी पनि निकालेको हामी भिडियो देखाउँछौँ, तपाईँहरू पनि सिक्नु होला।
आउदिनुहोस्।
उहाँले अब मौरीमा त्यहाँ हालिसक्नुभयो, रानी खोज्दै हुनुहुन्छ। रानी भेट्यो सर?
रानी त अहिले के भेट्छ नि,
भेटे छैन है।
टाइम लाग्छ नि।
उहाँलाई चाहिँ मौरीले पुरै घेर्दा पनि
उहाँ एकदम बाघ भालुसँग लड्ने मान्छे, मौरीलाई के होइन भन्नुहुन्छ।
मौरीले उहाँलाई चिनिसकेको छ।
त्यो बेलाको फोन त।
त्यहाँ टिपेर हातमा हालेको देखेन।
उहाँले टिप्दै भाँडामा हाल्दै टिप्दै भाँडामा हाल्दै गर्नुभएको छ।
यस्तो झोला एउटा पो यस सरको माया राख्नु।
यो चाहिँ उहाँले आफ्नो तालिम गरे अनुसारको।
महँगाई बात के हो?
उहाँको चाहिँ हाम्रो विशाल सरको चाहिँ दोलखामा चाहिँ आफ्नो गाउँमा चाहिँ ठुलो मौरी पालन चाहिँ ठुलो एरियामा 40-50 घार त उहाँले अहिले पनि पालिरहनु भएको छ। मौरी त्यसरी हातमा निकाल्दै ट्याक्क उहाँले हाल्दै हुनुहुन्छ, रानी हेर्दै हुनुहुन्छ। उहाँले चाहिँ भित्रबाट मुठीमा तान्दै मौरीहरूलाई चाहिँ आफ्नो मौरी हाल्ने जुन ब्याग हुन्छ त्यसमा चाहिँ हाल्दै हुनुहुन्छ। हातले लिएर आएर उ त्यो सानो झोला छ ऊ त्यो तपाईँहरूलाई म यसो जुम गरेर देखाएँ।
अनि मौरी
तपाईँ जस्तो भ्ल्याएर दिनभर सुतेपछि
हो नि।
पानी आयो।
धेरै रिसा रहन्छ क्यारे यो मौरी?
हामी चाहिँ अघि मलाई
यो धेरै रिसा छैन होइन?
टोकिसक्यो दुईवटा यहाँ टाउरो।
रानी धेरै माथि छ है सर?
टर्च बाल्नुपर्छ क्या सर?
मोबाइलको लाइट चाहिन्छ?
के बिगारेको थियो यो? मह खाने मान्छे र माछा खाने मान्छे पापी माछा।
ए भित्र कुनामा त्यो टोड्का भित्र छ, तर सरले रानी चाहिँ देख्नुभयो अरे, तर समाउन चाहिँ सक्नु भएको छैन अहिलेसम्म। रानी समाउने प्रयास जारी छ।
रामकुमार सर चाहिँ एकदम डरपोक हो।
यस्तो प्वालभित्र छ। ल उहाँले चाहिँ राना यता आइसक्यो होइन त सर? त्यो वल्लो झुसमा त्यो हाम्रो रानी झोलामा आइसक्यो।
अब एकछिनमा
चाहिँ रानो चाहिँ यता झोलामा ल्याएर 2 घन्टाको प्रयासपछि रानो झोलामा ल्याएर सरले हालिसक्नुभयो। अब रानो आइसक्यो। अब त्यो रानो आइसक्यो, अब सबै मौरी यता आउँछन् होइन सर? अँ विशाल सर, अब रानो यता ल्याएपछि सबै मौरी यता आफै आउँछन् होइन झोलामा?
छ्याप्पै बसेर चाहिँ
त्यो झोलामा चाहिँ रानो ल्याएर हालिसके पछाडि
तपाईँको त्यो सिनका चाहिँ झट ढल्यो भने त अहिले पोखो मात्रै गुरुङलाई।
ल हेर्नुहोस्, रुखबाट मौरी निकाल्ने तरिका यो हो। रुख काटेर प्वाल बनाएर मौरी सबै यता ल्याएर हाम्रो विशाल सरले रानी ल्याएर झोलामा हालिसक्नुभयो। अब त्यहाँ धुवाँ लगाइदिइसकेपछि मौरी सबै आफ्नो रानीको वरिपरि आएर ठ्याक्क बस्छ। त्यसपछि घर लिएर गएर हामी उसमा हालिदिन्छौँ घारमा। सरले अब पोको मौरी अझै त्यहाँ झुन्याइदिए हुन्छ, सबै मौरी त्यहाँ आओस् भनेर। मौरीहरू यतिखेर अलिकति आक्रामक पनि भएछन्। अब चाहिँ तपाईँको सबै अब त्यहाँबाट निकाल्दै हुनुहुन्छ त्यो काठको त्यो भित्र ध्वान्द्रोबाट।
गुरु